बिमलले भनेको मानेको भए सायद मनिषा। बेल्जियमबाट के भनेका थिए बिमलले? राष्ट्रिय फुटबलर बिमल घर्ती मगरकी बहिनी मनिषा घर्तीको हत्या भएको आज 4 दिन पुग्यो, तर कारण अझै खुल्न सकेको छैन। यसै क्रममा एउटा नयाँ कुराको खुलासा भएको छ। घटना भएको रातभन्दा अगाडि बुधबार साँझ बिमलले आफ्नै आमा घरमा नभएको कुरा बेल्जियममै थाहा पाइसकेका थिए। त्यसपछि उनले आफ्नै बहिनी मनिषालाई फेसबुकबाट राति एक्लै नबस्नु सुझाव दिएका थिए। उनले अङ्कलको घरमा गएर सुत्नु भनेका थिए। बिमलका नजिकका फ्यान एलिस खड्का भन्छन्, घटनाकै दिन पनि बहिनीसँग उसको कुरा भएको रहेछ च्याटमा। बहिनी घरमा एक्लै रहेछिन्। उनले दाइ आज आमा हुनुहुन्न, घरमा एक्लै छु, डर लागिरहेको छ भनेकी रहेछिन्। त्यसो भन्दा बिमलले अङ्कलको घरमा गएर सुत्नु भनेको रहेछ। तर मनिषाले बिमलको कुरा नमान्दा अकालमै ज्यान गुमाउनु पर्यो। घटनाको कारण अझै खुलेको छैन। मनिषाका प्रेमी आशिष चौधरी अहिले पनि प्रहरी हिरासतमा छन्। बहिनीको मृत्युको खबर सुनेर बेल्जियमबाट फर्किने क्रममा बिमलसँग कतारमा 8 घण्टा बिताएका एलिस खड्कासँगको कुराकानीमा आधारित।